सप्तरीमा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा महादेवा गाउँपालिका 2 अकबरपुरका 35 वर्षीय रामरूप खङ छन्। 30 वर्षीय पार्वती देवी खङको हत्या गरेको आरोपमा आइतबार राति उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूबीच घरायसी झैझगडा भएको थियो। त्यस क्रममा कुटपिट गरिँदा पार्वती गम्भीर घाइते भएकी थिइन्। उपचारका क्रममा राजविराज स्थित छिनामस्ता अस्पतालमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही झगडा छुट्याउने क्रममा रामपुरकी आमा 61 वर्षीय सम्तोलिया खङ गम्भीर घाइते भएका छन्। छिन्नमस्ता अस्पतालमै उनको उपचार भइरहेको प्रहरीले जनाएको छ।
A mission to academic excellence and beyond, SSC College.